चारैपट्टिका साथीहरू जो यो मेन बाटोमा जोडिन कठिनाइ थियो, अब यसलाई चाहिँ नि अलिकति सजिलो हुन्छ भन्ने मलाई लागेको छ। र विकास निर्माण विशेष गरेर बाटोहरू जति बन्दै जान्छन्, यो बाटोलाई हामीले सदुपयोग पनि गर्नुपर्छ स्थानीय साथीहरू, किनकि पुलहरू बनेपछि 12 महिना बाटो सञ्चालन गर्न सकिन्छ। त्यो सञ्चालन भइसकेपछि हामीले हाम्रो उत्पादनलाई बजारसम्म लैजानलाई सहज हुन्छ। त्यसैले अब यो बाटोको उपयोग पनि गर्नु पर्यो यहाँको किसान साथीहरूले, तरकारी रोपेर हुन्छ कि फलफुल रोपेर हुन्छ कि, किनकि बजारमा लैजानको लागि यसले सहजता पैदा गर्छ, जसको कारण चाहिँ नि यसले स्थानीय उत्पादनलाई प्रोत्साहित पनि गर्छ र आफ्नो आर्थिक आय आर्जनको लागि पनि समृद्धिको यात्रालाई पनि यसले सहयोग पुर्याउँछ। त्यसलाई पनि यहाँ साथीहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र अहिले एउटा समस्या छ, हाम्रो मेयरजीले भन्नुभयो ढुङ्गा गिट्टी बालुवाको बारेमा कुरा। ढुङ्गा गिट्टी बालुवा ठेक्का लगाउने, त्यसलाई चाहिँ बेच्ने जिम्मा स्थानीय सरकारको हो। किन बेच्न सक्नु भएको छैन, किन लागिरहेको छैन, त्यो कुरा सबै मिलेर सल्टाउनुपर्छ। उहाँले हामीलाई पटक पटक के भन्नुभयो भन्दाखेरि यो तपाईँहरूले लगाइदिएको रेट चाहिँ व्यवहारिक भएन, त्यसैले ठेक्का लगाउन सकिएन भन्नुहुन्छ। उहाँको मात्रै कुरा गरेर हामीले समग्र 85वटा पालिका गण्डकी प्रदेशभित्र छ, सबै पालिकाको बारेमा कुरा गरेँ। र अहिले हामीले के गर्यौँ भन्दाखेरि पहिला 10% थियो, यदि हामीले दिएको प्रदेश सरकारले तोकेको रेटमा ठेक्का लाग्दैन भने 10%सम्म तपाईँहरूले तलमाथि गर्न सक्नुहुन्छ भनेर हामीले कानुनै बनाएको छ। तर पनि ठेक्का नलागिसकेपछि अहिले हामीले के भनेका छौँ भन्दाखेरि 25%सम्म तपाईँहरूले तल राख्नुहोस् अथवा माथि राख्नुहोस्, तर ठेक्का लाउनुहोस्। र त्यो ठेक्का लगाइसकेपछि सबै पैसा हामीलाई आउने पनि होइन, त्यो पैसा 60% यहाँ कहीँ जान्छ, 40% हामी कहाँ आउँछ। र विकास निर्माणमा अथवा चाहिँ नि यो उहाँले भने जस्तो पहिला पनि रहेछ कि मटेरियल कति चाहिन्छ त्यो ठेकदारले नै उठाउन पाउने किसिमबाट पहिला चाहिँ नि व्यवस्था पनि भएको, तर त्यसले चाहिँ नि झन् अहिले जसरी भनिराखिएको छ कि कति घनमिटर चाहिने हो त्यसको चाहिँ नि बियोके पुर्याउने भन्दा पनि त्यसको चाहिने भन्दा बढी चाहिँ नि उत्पादन भएर त्यसको मिसयुज भएको कुरा पनि देखियो। त्यसपछि चाहिँ नि स्थानीय पालिका अझ जिम्मेवार होला, प्रदेश सरकारहरू अझ जिम्मेवारीपूर्वक यसलाई चाहिँ नि यो के भन्छ स्थानीय स्रोत साधनको चाहिँ नि सम्वर्धन, संरक्षण र उपयोग गर्छन् होला भन्ने उद्देश्यले यो कानुनहरू पनि बन्या होला, बनेको पनि हो। त्यसैले हामीले एउटाले अर्कोलाई दोष लाएर उठाउन पाइएन, उठाउन सकिएन, उठेन भन्नुभन्दा नि त्यसको वे आउट के हो त्यसमा खोज्नुपर्छ। मलाई लाग्छ अहिले पछिल्लो चरणमा नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घ हामीलाई चाहिँ यसको फ्लेक्सिबिलिटी चाहिँ बढाइदिनुहोस् भने हुनाले हामीले 10%लाई 25%सम्म थप घट गर्न सकिन्छ भनेर ऐनमा लेखेका छौँ।